हार्दिक नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। साथीहरू, आज पनि एउटा नयाँ विषयवस्तु र धेरैजसो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा रहनु भएको छ उहाँहरूलाई लक्षित गरेर यो भिडियो तयार पार्दैछु। आशा छ उहाँहरूको लागि यो भिडियो पक्कै पनि फलदायी हुनेछ, लाभदायी हुनेछ अथवा उहाँहरूको लागि उपयोगीमूलक हुनेछ। त्यसै सिलसिलामा मैले आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशमा काम गरिराख्नु भएको छ, एसियन, त्यसपछि युरोपियन, त्यस्तै गरी अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड अनि अमेरिका लगायत विश्वका अन्य ठाउँहरू जस्तै गल्फ कन्ट्री, जापान, कोरिया, इजरायलमा काम गरिराख्नु भएको छ। हुन त सबै देशमा काम गरिराख्नु भएको नेपालीहरूको लागि र नेपाली साथीहरूको लागि युरोप इन्ट्रेस्टको विषय नहुन सक्छ। फर इक्जाम्पल अस्ट्रेलिया, USA, Canada, न्युजिल्यान्डमा रहनुभएको साथीहरूको लागि युरोप इन्ट्रेस्टको विषय नहुन सक्छ र त्यस्तै गरी जापान, कोरियामा भएका पनि केही सीमित साथीहरूलाई मात्रै युरोपको बारेमा इन्ट्रेस्ट हुन सक्छ। त्यसै कारणले गर्दाखेरि जो साथीहरू गल्फ कन्ट्रीमा रहनुभएको छ, जो साथीहरू इजरायलमा रहनुभएको छ र केही साथीहरू जापान, कोरियामा र मलेसियामा रहनुभएको छ र त्यस्तै गरी अन्य देशहरू जस्तै सिङ्गापुरमा रहनुभएको साथीहरू र केही युकेमा रहनुभएको साथीहरूको लागि पनि युरोप इन्ट्रेस्टको विषय हुन सक्दछ। र युरोपमा आउनको लागि उहाँहरूले सोचिराख्नु भएको छ र युरोप कसरी आउन सकिन्छ भन्ने कुरा उहाँहरूले पटक पटक सोसियल मिडियाका विभिन्न कमेन्ट्सहरूमा र अन्तर्क्रियाहरूमा उहाँले राख्ने पाइएको छ। र त्यसै विषयलाई मध्यनजर गरेर म आज कुन कुन देशबाट नेपाली साथीहरू कुन कुन देशमा काम गरिरहनु भएको छ, उहाँहरू युरोप आउन पाउनुहुन्छ पाउनुहुन्न अथवा युरोप एप्लाई गर्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने विषयवस्तु लिएर म तपाईँहरू समक्ष प्रस्तुत भएको छु। र साथीहरू, धेरै नेपाली साथीहरू विश्वका विभिन्न देशहरूमा छरिएर रहनु भएको छ र उहाँहरूको इन्ट्रेस्टलाई मध्यनजर गर्दै यो भिडियो आजको लागि स्पेसल रहनेछ। र साथीहरू, यहाँहरूलाई विदितै भएको कुरा हो, यदि यहाँहरू पहिलेदेखि नै मेरो यो युट्युब च्यानलसँग जोडिएर रहनु भएको छ भने यहाँहरूलाई थाहा भएकै कुरा हो, मैले धेरै जस्तो विषयवस्तु युरोपको र युरोपसँग सम्बन्धित भएर पनि त्यसमा पनि अरू थप अथवा चेक रिपब्लिकलाई विषयवस्तु बनाएर धेरै भिडियोहरू प्रस्तुत गर्दै आएको छु। त्यसैले पनि धेरै साथीहरूले चेक रिपब्लिकसँग सम्बन्धित विषयवस्तु मसँग प्रश्न राख्नुहुन्छ र उहाँहरूको प्रश्नहरूलाई मैले सकेसम्म सल्भ गर्ने प्रयास गरेको छु र कतिसम्म जायज अथवा धेरै जस्तो प्रश्नहरूलाई सल्भ गरेको अथवा धेरै जस्तो प्रश्नहरूलाई मैले उत्तर दिइरहेको छु। आशा छ यहाँहरूको लागि पक्कै पनि ती विषयवस्तुहरू अथवा ती मैले दिएका प्रतिक्रिया उपयोगीमूलक रह्यो होला। र साथीहरू, अब हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। कोही साथीहरू गल्फमा हुनुहुन्छ, गल्फमा कतारमा रहनुभएका साथीहरूको लागि केही सीमित देशहरूमा मात्रै एप्लाई गर्नको लागि बाटोहरू रहन सक्छन् र अन्य देशहरूमा रहनुभएका, गल्फ कन्ट्रीमा अन्य देशमा रहनुभएका साथीहरू, जापान, कोरिया, मलेसिया, सिङ्गापुरमा रहनुभएका साथीहरू र त्यस्तै गरी इजरायलमा रहनुभएका साथीहरूको इन्ट्रेस्टलाई पनि यो भिडियोले सम्बोधन गर्नेछ। र साथीहरू, त्यसमा पनि मैले युरोपको पनि चेक रिपब्लिकसँग सम्बन्धित भएर थोरै विषयवस्तुलाई बढी फोकस गरेको छु र यहाँहरूले कम्पेरिटिभली युरोपको अरू देशको तुलनामा चेक रिपब्लिक आउन, मल्टा आउन र त्यसपछि पोल्यान्ड आउनको लागि केही सहज छ। त्यस्तै पोर्चुगल आउनको लागि पनि अहिलेसम्मको हकमा केही सहज छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूको इन्ट्रेस्ट बढी मात्रामा मल्टा, पोर्चुगल, पोल्यान्ड र चेक रिपब्लिक रहेको छ र यसै विषयवस्तुसँग बढी मात्रामा हाम्रो ध्यान आकर्षण हुने गर्दछ र त्यसमा पनि मैले चेक रिपब्लिकलाई बढी फोकस गरेको छु। र साथीहरू, चेक रिपब्लिक आउनको लागि तपाईँ जहाँ बसिराख्नु भएको छ, फर इक्जाम्पल तपाईँ युएईमा बसिराख्नु भएको छ भने त्यहाँ तपाईँले बुझ्नुपर्ने हुन्छ चेक रिपब्लिकको एम्बेसी छ कि छैन। चेक रिपब्लिकको विश्वभरि 300 भन्दा बढी कूटनीतिक नियोगहरू छन्। ती कूटनीतिक नियोगहरूमा कतिमा भिजा लङ टर्म रेसिडेन्स पर्मिटहरू अप्लाई गर्न पाउँछन् र कतिमा पाउँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँले जुन ठाउँमा तपाईँ बसिराख्नु भएको छ त्यो ठाउँबाट लङ टर्म रेसिडेन्स पर्मिटको लागि अथवा लामो भिजाको लागि अप्लाई गर्न पाउनुहुन्छ या पाउनुहुन्न, त्यस विषयको बारेमा तपाईँले जानकारी लिनुपर्ने हुन्छ। अथवा कुनै ठाउँमा एउटा कन्सुलेट अथवा कुनै एउटा निकाय राखिएको हुन्छ, त्यसमा पनि तपाईँले इमेल गरेर सोध्नुभयो भने मैले यो यो पर्पजको लागि यसरी यसरी एप्लाई गर्न खोजेको हो, मैले यहाँबाट एप्लाई गर्न पाउँछु कि पाउँदिनँ र त्यसको लागि मैले गर्नुपर्ने तयारीहरू के के हो भनेर तपाईँले इमेल मार्फत सोध्न सक्नुहुन्छ। यसरी गर्दाखेरि धेरै एम्बेसीहरूले अथवा कन्सुलेटहरूले त्यसको रिप्लाई गर्ने गर्छन् र स्वयं मैले पनि केही प्र्याक्टिसहरू पहिला गरेको थिएँ र मैले निरन्तर यसको जवाफहरू पनि पाएको थिएँ। त्यसैले तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईँ जहाँ बस्नुभएको छ त्यो ठाउँबाट पक्कै पनि एउटा इमेल लेख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यसको वास्तविकता के हो अरूको कसैको कुरा सुन्नु परेन र डाइरेक्ट सम्बन्धित संस्थामा अथवा सम्बन्धित निकायमा तपाईँले इमेल पठाएपछि त्यसको रिप्लाई पाउनुहुन्छ र त्यसै अनुसार तपाईँले तयारी गर्न सक्नुहुन्छ। र र मैले अघि नै पनि भनिसकेँ, चेक रिपब्लिकको मात्रै विश्वमा 300 भन्दा बढी कूटनीतिक नियोगहरू छन्। तीमध्ये सबै देशमा हामी नेपालीहरू छन् भन्ने ग्यारेन्टी छैन, तर पनि धेरै नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यो देशको बारेमा म तपाईँहरूलाई आज यहाँ इन्फर्म गर्न गइरहेको छु, त्यो देशको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु र त्यसैले यो भिडियो अन्त्यसम्म रहनुहोला। साथीहरू, केही समय मैले पोर्चुगलमा पनि बिताएँ। त्यो समयमा मैले धेरै त्यहाँको वस्तुस्थितिहरू बुझ्ने मौका पाएँ र नेपाली साथीहरू कसरी काम गरिराख्नु भएको छ, वर्षौँदेखि उहाँहरूले गर्नुभएको कडा मेहनतको प्रतिफल के हो र उहाँहरूले कसरी आफूलाई त्यहाँ इस्टाब्लिस गरिराख्नु भएको छ र त्यहाँसम्म जानको लागि के खालका प्रक्रियाहरू उहाँहरूले अपनाउनु भयो, त्यस विषयको बारेमा पनि जानकारी म तपाईँलाई आउँदा भविष्यमा दिनेछु। त्यस कारणले गर्दाखेरि मेरो यो युट्युब च्यानलसँग जोडिएर रहनुहोला र ती विषयवस्तुहरू अथवा त्यहाँसम्म जानको लागि तपाईँलाई कसरी सहज हुन सक्छ ती कुराहरू, अनुभवहरू जो साथीहरूले मलाई सेयर गर्नुभयो ती अनुभवहरूको आधारमा एउटा छुट्टै भिडियो तयार पार्दैछु र त्यो भिडियो तपाईँहरू समक्ष छिट्टै नै प्रस्तुत गर्नेछु। त्यसैले मेरो यो युट्युब च्यानलसँग जोडिएर रहनुहोला। र आउँदा दिनमा भने म यस्तै गरी पोल्यान्ड, मल्टाको बारेमा पनि थप जानकारी लिएर आउनेछु। त्यस कारणले गर्दाखेरि मेरो यो युट्युब च्यानलसँग जोडिएर रहनुहोला। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र आउँदा दिनहरूमा तपाईँलाई चाहिने अन्य नयाँ नयाँ जानकारीहरू लिएर तपाईँहरू समक्ष यसरी नै प्रस्तुत हुनेछु। अब तपाईँहरूलाई म मेरो यो भिडियोमा सरसर्ती कुन कुन देशहरूबाट चेक रिपब्लिक एप्लाई गर्न पाउँछ अथवा नर्मली लङ टर्म रेसिडेन्स पर्मिटको कुरा गरिरहेको छु म। लङ टर्म रेसिडेन्स पर्मिट भन्ने बित्तिकै विदेशमा रहनुभएका साथीहरू प्रायः काम गर्न बस्नुभएको हुन्छ। त्यसैले जो विदेशमा काम गरिराख्नु भएको छ उहाँहरूले वर्क भिसाको लागि एप्लाई गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा प्रमुख विषयवस्तु हो र त्यो सँगसँगै अरू विषयवस्तु पनि हुन सक्छन्। फर इक्जाम्पल, तपाईँ कुनै एउटा कन्ट्रीमा काम गरिराख्नु भएको छ भने स्टडीको लागि कुनै एउटा देशमा पढिराख्नु भएको छ भने स्टडीको लागि क्रेडिट ट्रान्सफर हुन्छ कि हुन्न भन्ने कुरा पनि हुन सक्छन्। यी कुराहरू तपाईँले नजिकमा रहेको कूटनीतिक नियोग र तपाईँको युनिभर्सिटीमा तपाईँले सोध्न सक्नुहुन्छ कि क्रेडिट ट्रान्सफर गर्नको लागि के खालको फेसिलिटीहरू हुन सक्छन्। र यदि तपाईँ काम गरिराख्नु भएको छ भने वर्किङ भिजामा एप्लाई गर्न पाउनुहुन्छ या पाउनुहुन्न त्यो विषयवस्तु तपाईँले सोध्न सक्नुहुन्छ। वर्किङ भिजामा एप्लाई गर्नको लागि तपाईँले यो लङ टर्म रेसिडेन्स पर्मिट हो र यो सुरुमा डी भिजा दिइन्छ। जब तपाईँले डी भिजा पाउनुहुन्छ, डी भिजा पाइसकेपछि तपाईँ चेक रिपब्लिक छिर्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो रेसिडेन्स पर्मिट अथवा वर्क पर्मिट प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो बाहेक अरू पनि भिजाका अप्सन्सहरू हुन सक्छन् जो कि तपाईँलाई चेक रिपब्लिक आउनको लागि अथवा युरोप आउनको लागि। र त्यसमा अर्को भिजा भनेको भिजिट भिजा हो, भिजिट भिजा र केही भिजाहरू जस्तै ट्रेनिङको लागि पनि हुन्छन्, ट्रेनिङ पर्पजको लागि पनि हुन्छन् र केही साथीहरू त्यसै गरी ट्रेनिङ पर्पजको लागि अरू कन्ट्रीहरूमा पनि आइरहेको छ, युरोपको अन्य कन्ट्रीहरूमा पनि। त्यस कारणले गर्दाखेरि ट्रेनिङ पर्पजको लागि, घुम्नको लागि र काम गर्नको लागि यी मुख्यतया यी तीन पर्पजको लागि भिजा लिएर युरोपको अन्य कन्ट्रीहरू पनि आइराख्नु भएको छ र त्यसैले यी तीनवटा मुख्य भिजा प्रकारहरू हुन सक्छन्। र अब म चेक रिपब्लिक आउनको लागि कुन कुन देशबाट आउन सक्नुहुन्छ, धेरै नेपाली रहनुभएको देशहरूको बारेमा देशका नामहरू उल्लेख गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ र जुन देशबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ र तपाईँ यदि युरोपमा एप्लाई गर्न चाहनुहुन्छ अथवा चेक रिपब्लिकमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यो देशको नामसहित तपाईँले कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला र मलाई थाहा भएसम्मको जानकारी तपाईँहरूलाई दिने प्रयास गर्नेछु। र तपाईँले एप्लाई गर्न चाहनुभएको र यदि एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा मैले दिनुपर्ने थप जानकारीहरू र मेरो तर्फबाट गर्न सक्ने थप सहयोगहरू तपाईँहरूलाई दिने प्रयास गर्नेछु। र यहाँहरूलाई पक्कै पनि यी सुविधाहरूले केही न केही तपाईँको प्रक्रियामा अथवा तपाईँको प्रोसेसमा सहजता ल्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब लागौँ अब ती देशहरूको नामहरू जान्नतर्फ।